कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
आफूसँग भएको पैसा सेयर बजारमा लगानी गरेर मुनाफा कमाउने सोच आएको छ, तर पैसा भएर पनि सेयर बजारबारे ज्ञान वा समय अभावका कारण लगानी गर्न सकिरहनु भएको छैन भने तपाईहरूको लागि उपयुक्त हुन सक्छ PMS अर्थात् लगानी व्यवस्थापन सेवा। सेयर बजारबारे राम्रो ज्ञान भएका र नभएका दुवै किसिमका लगानीकर्तालाई यो सेवाले समेट्छ। मर्चेन्ट बैंकहरूले दिने यस सेवामा फन्ड म्यानेजरले तपाईको पैसा सेयर बजारमा लगानी गरिदिन्छन्। कम्पनीको वित्तीय अवस्था र विवरण पत्र विश्लेषण गरेर कम्पनी छनौट गरी दक्ष जनशक्तिले लगानी गरिदिने हुँदा सेयर बजारको ज्ञान नभएका र हल्लाको पछि लागेर बजारमा लगानी गर्ने व्यक्ति यो सेवा लिएर सुरक्षित हुन सक्छन्। लगानीकर्ताले आफ्नो लगानी कस्तो ठाउँमा भइरहेको छ, कतिको नाफा नोक्सान छ भन्ने जानकारी आफैले पनि लिन सक्छन्। यसको लागि मर्चेन्ट बैंकहरूले लगानीकर्ताहरूलाई पोर्टफोलियो हेर्न लगइन आइडी दिएका हुन्छन्। यो सेवा लिने हो भने केही कागजातहरू आवश्यक हुन्छ। लगानी व्यवस्थापन सेवामा आबद्ध हुन सम्बन्धित व्यक्ति स्वयं नै उपस्थित भई केवाइसी फर्म भर्नुपर्ने हुन्छ। यसका लागि नागरिकता, फोटो, प्यान कार्ड, राष्ट्रिय परिचय पत्र लगायत कागजात आवश्यक पर्छ। यदि इच्छाएको व्यक्ति राख्ने भए सो व्यक्तिको पनि व्यक्तिगत विवरण चाहिन्छ। यति गरेपछि तपाईले लगानी व्यवस्थापन सम्बन्धी सम्झौता गर्नुपर्ने हुन्छ। त्यसपछि लगानी व्यवस्थापनको लागि तपाईले पोर्टफोलियो म्यानेजरलाई लगानी गर्न चाहनुभएको रकम बैंक ट्रान्सफर गर्न सक्नुहुन्छ वा आफूसँग भएको सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि तपाई आफूसँग भएको सेयर र बैंक ट्रान्सफर दुवै गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। लगानी व्यवस्थापन र यसले सेवाग्राहीलाई पुर्याउने फाइदाबारे अझ स्पष्टसँग बुझ्न यो भिडियो हेरौँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम कुरा पैसाकोमा यहाँहरूलाई स्वागत छ। नेपालवाच र फाइनेन्सियल लिटरेसी नेपालको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ। यो कार्यक्रममा हामीले पुँजी बजार, ब्याङ्किङ, इन्सुरेन्सका विविध पक्षहरूबारे छलफल गर्दै आइरहेका छौँ र आज हामी पुँजी बजारमा यो पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस अथवा लगानी व्यवस्थापन सेवा भनेको के हो, यो कसरी हुन्छ, यसमा कसरी प्रवेश गर्न सकिन्छ, यसको फाइदा बेफाइदा जोखिमहरू के छ, यो विषयमा आज हामी छलफल गर्न गइरहेको छौँ। र यो विषयमा छलफल गर्नको लागि मैले आज सिद्धार्थ क्यापिटलका चिफ अपरेटिङ अफिसर मुक्ति सुवेदीजीलाई बोलाएको छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
चार्टर्ड एकाउन्टेन्ट मुक्तिनाथ सुवेदी विगत 10 वर्षदेखि यस क्षेत्रमा क्रियाशील हुनुहुन्छ। सन् 2013मा institute of chartered accountant of इन्डियाबाट CA pass गर्नुभएका सुवेदीले सन् 2016मा नेपाल चार्टर्ड एकाउन्टेन्ट्स इन्स्टिट्युटको सदस्यता लिनुभयो। हाल उहाँ सिद्धार्थ क्यापिटलमा चिफ अपरेटिङ अफिसरको रूपमा कार्यरत हुनुहुन्छ। सिद्धार्थ क्यापिटल अघि सुवेदीले 2 वर्ष नेपाल धितोपत्र बोर्डमा निर्देशक चार्टर एकाउन्टेन्टको जिम्मेवारी पनि सम्हाल्नु भएको थियो। सरकारी तथा गैर सरकारी दुवै क्षेत्रमा लामो समय काम गरेको अनुभव सुवेदीसँग छ। उहाँले काठमाडौँ स्थित शङ्करदेव र नेपाल कमर्स क्याम्पसमा MBA फाइनान्सका विद्यार्थीलाई शिक्षण समेत गर्नुहुन्छ।
स्वागत छ मुक्तिजी कार्यक्रममा।
नमस्ते सबैजनालाई, सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यस कार्यक्रममा चाहिँ मलाई बोलाएर दुई चार कुराहरू चाहिँ राख्ने मौका दिनुभएकोमा म सरलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, लगानी व्यवस्थापन सेवा अर्थात् हामी PMS भनेर भन्छौँ, यो PMS भनेको के हो त?
हजुर, PMS भनेको चाहिँ जस्तो हामी चाहिँ सिद्धार्थ क्यापिटल भनेको चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ मर्चेन्ट ब्याङ्किङको चाहिँ एउटा लाइसेन्स प्राप्त संस्था हो र हाम्रो मर्चेन्ट ब्याङ्किङ लाइसेन्स अन्तर्गत चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ लगानी व्यवस्थापन सम्बन्धी सेवा पनि हामीले चाहिँ एउटा हाम्रो पोर्टफोलियोभित्र चाहिँ पर्छ र त्यसमा चाहिँ हामीले लगानी व्यवस्थापन सेवा भनेको चाहिँ अब अहिले यो सेयर मार्केटको बारेमा धेरैलाई रुचि छ, सबैलाई चाहिँ भनौँ न अब मार्केट बढ्दाखेरि चाहिँ मैले पनि एउटा कमाउँ भन्ने इच्छा हुन्छ। अब त्यसमा चाहिँ हामी सबैजनासँग चाहिँ एउटा कुरा टाइम हुँदैन, कतिसँग स्किल हुँदैन, तर मसँग चाहिँ एउटा पैसा छ भने चाहिँ तपाईँले चाहिँ त्यो पैसा चाहिँ एउटा पोर्टफोलियो म्यानेजर अथवा चाहिँ एउटा यो लगानी व्यवस्थापन सम्बन्धी सेवा दिइरहेको संस्थालाई चाहिँ त्यो पैसा ल्याएर चाहिँ तपाईँले दिन सक्नुहुन्छ। त्यसपछि त्यो पैसा चाहिँ हामीले चाहिँ हेरेर भनौँ न मेनली चाहिँ यसमा चाहिँ सेयर मार्केटमै हामीले इन्भेस्टमेन्ट गर्छौँ भने त्यो बाहेक अरू इन्स्ट्रुमेन्टहरूमा पनि हामीले चाहिँ सेभेनको गाइडलाइन्सभित्र रहेर चाहिँ हामीले इन्भेस्ट गर्न सक्छौँ। र मेनली छोटकरीमा भन्नुपर्दा चाहिँ लगानी व्यवस्थापन सेवा भनेको चाहिँ तपाईँसँग चाहिँ एउटा पुँजी छ, एउटा पैसा छ र त्यो पुँजीलाई चाहिँ तपाईँले चाहिँ स्टक मार्केटमा लगानी गर्न चाहनुहुन्छ, तपाईँसँग चाहिँ एउटा चाहिँ स्किल छ अथवा स्किल छैन तर तपाईँसँग मेनली टाइम छैन भने चाहिँ तपाईँले चाहिँ एउटा पोर्टफोलियो म्यानेजरहरूलाई दिएर चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एउटा एनालाइसिस गरेर भनौँ न फन्डामेन्टल एनालाइसिस भन्छौँ हामी, टेक्निकल एनालाइसिस भन्छौँ, त्यो स्टकहरूको चाहिँ इनडेप्थ एनालाइसिस गरेर चाहिँ त्यो तपाईँले दिएको पैसालाई चाहिँ हामीले चाहिँ पुँजी बजारमा चाहिँ लगानी गरेर त्यहाँबाट चाहिँ एउटा राम्रो खालको चाहिँ प्रतिफल चाहिँ तपाईँहरूले हामीले चाहिँ लगानीकर्तालाई चाहिँ दिने भन्ने हिसाबबाट चाहिँ यो चाहिँ डिभाइस भएको हो। र अब यसको चाहिँ अलिकति डिटेलमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो चाहिँ सेभेनको गाइडलाइन अनुसार चाहिँ तिनवटा सेवाहरू छ। एउटा चाहिँ डिस्क्रिसनरी पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस भनेर भनिन्छ, अनि अर्को चाहिँ हाम्रो non discretionary portfolio management services छ भने अर्को चाहिँ परामर्श सम्बन्धी सेवा छ।
हजुर
अब हाम्रो मार्केटको कन्टेक्स्टको कुरा गर्दाखेरि चाहिँ मेनली चाहिँ हाम्रो यो डिस्क्रिसनरी र अनि त्यसपछि नन डिस्क्रिसनरी सर्भिसेसहरू चाहिँ धेरै चलेको देखिन्छ। अब डिस्क्रिसनरी भनेको चाहिँ नेपालीमा भन्नुपर्दाखेरि चाहिँ स्वैच्छिक लगानी सम्बन्धी सेवा भयो पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस। यसमा चाहिँ जस्तो तपाईँसँग एउटा फन्ड छ भने तपाईँले चाहिँ एउटा पोर्टफोलियो म्यानेजरलाई चाहिँ दिनुहुन्छ र पोर्टफोलियो म्यानेजरले चाहिँ उसले आफ्नो हिसाबबाट चाहिँ एउटा एनालाइसिस गर्छ र अनि त्यसपछि त्यहाँबाट चाहिँ उसले चाहिँ इन्भेस्टमेन्टहरू गर्ने भयो। नन डिस्क्रिसनरीमा चाहिँ तपाईँले चाहिँ के भयो भन्दा तपाईँसँग एउटा चाहिँ फन्ड छ तर तपाईँले भन्नुहुन्छ कि होइन तपाईँहरूले चाहिँ एनालाइसिस नगर्नु, एनालाइसिसको काम चाहिँ म नै गर्छु तर मसँग त्यो टाइम छैन। जस्तो तपाईँले चाहिँ सेयरमा लगानी गर्नुपर्ने छ भने तपाईँले डिम्याट एकाउन्ट खोल्नु पऱ्यो, डिम्याट एकाउन्टहरूको रिन्युअलको कुरा हुन्छ, तपाईँसँग टिएमएसको कुरा भयो, ब्रोकर एकाउन्ट खोल्नु पऱ्यो होइन। अब त्यो सबै कुराहरू तपाईँले म्यानेज गर्नु पऱ्यो। जस्तो सेयर किनिसकेपछि तपाईँले पैसा तिर्नु पऱ्यो, सेयर बेचिसकेपछि पैसा आएको छ कि छैन भन्ने कुरा हेर्नु पऱ्यो, त्यो गर्ने मसँग टाइम चाहिँ छैन तर एनालाइसिस चाहिँ म गर्छु अथवा चाहिँ तपाईँहरूको रेकमेन्डेसनमा मैले चाहिँ यास र नो भन्छु तर बाइसेलको डिसिसन चाहिँ मसँगै राख्छु भन्ने भयो भने त्यो चाहिँ नन डिस्क्रिसनरी भयो। त्यसमा चाहिँ उहाँको चाहिँ क्लाइन्टको रेकमेन्डेसन अनुसार चाहिँ हामीले बाइसेल गर्ने भयौँ। यसमा चाहिँ अब मेनली कसको नाममा कारोबार हुन्छ अथवा चाहिँ कसरी एकाउन्टहरू मेन्टेन हुन्छ भन्ने कुरा पनि आउन सक्छ, अनि अर्को रेटको पनि कुराहरू आउन सक्छ।
हजुर
म त्यो पनि क्लियर गर्न चाहन्छु किनभने धेरैलाई त्यो जिज्ञासाहरू भइ नै रहेको हुन्छ।
हजुर हजुर हो।
पहिला चाहिँ एकाउन्टकै कुरा गरौँ। एकाउन्टको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ कोही लगानीकर्ता छ भने उहाँले चाहिँ हामीले चाहिँ पैसा दिनुहुन्छ, तर जस्तो उसको ब्याङ्क एकाउन्ट भयो, डिम्याट एकाउन्ट भयो, ब्रोकर एकाउन्ट भयो, सबै कुरा भनौँ न मेरो सेयर भयो, त्यो सबै कुरा चाहिँ उहाँहरूको क्लाइन्टको नै नाममा हुन्छ। हामीले चाहिँ क्लाइन्टकै नाममा जस्तो त्यो पैसा चाहिँ ल्याएर चाहिँ हामीले सिद्धार्थ क्यापिटलको एकाउन्टमा राखेर त्यहाँबाट चलाउने होइन। र हरेक इन्डिभिजुअलहरू भनौँ न हामीसँग जति पनि ग्राहकहरू हुनुहुन्छ त्यो सेभेनको रेगुलेसनले पनि त्यसलाई चाहिँ क्लियरली भनेको छ, गाइडलाइन्सले क्लियरली भनेको छ। हामीले सबैको चाहिँ छुट्टा छुट्टै खाता राख्छौँ र अनि उहाँहरूको चाहिँ आफ्नै नाममा चाहिँ सेयर किनिन्छ, उहाँको आफ्नै नाममा सेयर बेचिन्छ र ब्याङ्क एकाउन्ट पनि उहाँहरूको सेपरेटली नै राखिएको हुन्छ। अब रेटको कुरा गर्दाखेरि चाहिँ जस्तो हाम्रो सेभेनको गाइडलाइन्समा पनि भनेको छ, हामीले चाहिँ क्लाइन्टहरूसँग चाहिँ एउटा चाहिँ एग्रिमेन्ट गर्छौँ र त्यो एग्रिमेन्टमा चाहिँ भनौँ न हामीले कति चार्ज गर्ने, जस्तो अपफ्रन्ट फी अथवा चाहिँ एनुअल मेन्टेनेन्स फी अथवा एनुअल चार्ज भनेर हुनसक्छ, अथवा चाहिँ एउटा चाहिँ सर्टेन थ्रेसोल्डसम्म चाहिँ हामीले इन्कम गऱ्यो भने चाहिँ त्यहाँबाट चार्ज लिने हुनसक्छ, अथवा त्यसमा जुनसुकै मोडालिटी हुनसक्यो। त्यसमा चाहिँ हामीले चाहिँ क्लाइन्टसँग चाहिँ एग्री गरेर अनि त्यो एउटा सम्झौतामा राखिन्छ र त्यो सम्झौता अनुसार चाहिँ हामीले भनौँ न कति टाइमको ड्युरेसनको सम्झौता गरेका छौँ, त्यो ड्युरेसनमा चाहिँ त्यो एग्रिमेन्ट अनुसार नै हामी चाहिँ अगाडि बढ्छौँ।
यहाँको पोर्टफोलियो म्यानेजमेन्टमा एभरेजमा कति लिइरहनु भएको छ, कस्तो फी लिइरहनु भएको छ र अर्को चाहिँ ड्युरेसन जेनरली कतिको भनौँ लगानीकर्ताहरूले 3-5 वर्ष 7 वर्ष कतिको चाहिँ देखिन्छ त अहिले?
अब फीको कुरा गर्दाखेरि यसमा चाहिँ अलिकति डिफ्रेन्ट छ। अहिले आएर चाहिँ फी हाम्रो भनौँ न हाम्रो 3-4वटा प्रोडक्टहरू छ, त्यसमा चाहिँ कुनैमा चाहिँ हामीले चाहिँ भनौँ न 0.5 देखि 1%सम्म हामीले एएमसी लिएर पनि गराएको छौँ। र अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ 10%भन्दा माथिको चाहिँ हाम्रो क्लाइन्टहरूको पर्फर्मेन्स हुँदाखेरि चाहिँ हामीले 15% पर्फर्मेन्स फी लिने पनि गरेको छौँ। र कुनै प्रोडक्टमा चाहिँ फेरि हामीले चाहिँ एएमसी नै नलिकन चाहिँ पर्फर्मेन्सको बेसिसमा लिने पनि हुन्छ। त्यो बाहेक पनि हामीसँग अरू प्रोडक्टहरू पनि छन्। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्लाइन्टसँग चाहिँ हामीसँग यो यो प्रोडक्टहरू छ, अनि अर्को चाहिँ जस्तो क्लाइन्टहरूको रिस्क बेयरिङ क्यापासिटी के छ, रिस्क बेयरिङको क्यापासिटीको हिसाबबाट पनि हामीसँग डिफ्रेन्ट जस्तो ग्रोथ पोर्टफोलियो भयो अथवा चाहिँ रिटायरमेन्ट पोर्टफोलियो भयो अथवा भ्यालु स्टकमा इन्भेस्ट गर्ने भने त्यो अनुसारको पोर्टफोलियो हुने भयो। त्यो हामीले चाहिँ क्लाइन्टहरूलाई चाहिँ भनौँ न अप्सनहरू दिन्छौँ र उहाँहरूलाई गाइड पनि गर्छौँ। किनभने कोही मान्छे पैसा लिएर आएको छ भने उसँग चाहिँ अथवा पैसा अथवा सेयर लिएर आएको छ भने उसँग चाहिँ ठ्याक्कै आइडिया नहुन पनि सक्छ कस्तो भनेर उहाँहरूको रिस्क प्रोफाइल हामीले हेरेर उहाँहरूसँग हामीले एउटा क्वेसनहरू गरेर तपाईँहरूको चाहिँ रिस्क प्रोफाइल यो छ, हामीले यो अनुसार चाहिँ हाम्रो रेकमेन्डेसन चाहिँ यो हुन्छ, तपाईँको चाहिँ के छ त विचार यसमा चाहिँ तपाईँले चाहिँ कुन चाहिँ पोर्टफोलियोमा गर्नुहुन्छ र रेटहरूमा पनि हामीसँग यो यो अप्सनहरू छ, अनि यो अप्सनमध्ये चाहिँ तपाईँलाई चाहिँ कुन चाहिँ तपाईँलाई चाहिँ लिन मन लाग्छ त्यो अनुसार चाहिँ हामीले गर्छौँ। त्यसमा चाहिँ ठ्याक्कै यही भन्ने चाहिँ हुँदैन, हामीले अप्सनहरू क्लाइन्टलाई दिएर चाहिँ अनि त्योबाट चाहिँ हामीले चाहिँ गर्छौँ।
भन्ने छैन। भनेपछि पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसमा भनौँ अब यहाँहरूको भयो जेनरली चाहिँ नि अब धितोपत्रको नियमावलीले पनि केही गाइड त गरिरहेको छ कसरी चाहिँ गर्नुपर्छ भन्ने।
हजुर
यो पोर्टफोलियो म्यानेजमेन्ट जुन सर्भिस भनेर भन्छौँ कस्तो व्यक्तिलाई उपयुक्त हुन्छ भन्दाखेरि यहाँको चाहिँ भनौँ न सुझाव के हुन्छ?
हजुर। अब पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले यो पैसा लगेर चाहिँ प्रिडोमिनेन्टली चाहिँ मेनली चाहिँ हामीले चाहिँ सेयर मार्केटमा इन्भेस्ट गर्ने हो। यो पैसा लिएर आएर चाहिँ हामीले अन्त अरू अब त्यो हाम्रो सेभेनको गाइडलाइन्समा पनि कुराहरू क्लियर छ र अर्को कुरा चाहिँ हाम्रो सम्झौतामा पनि त्यो कुराहरू उल्लेख हुन्छ। हामीले चाहिँ अरू अन्य क्षेत्रहरूमा लगेर राख्ने कुरा चाहिँ हुँदैन। त्यसमा चाहिँ त्यो भइसकेपछि मान्छेलाई चाहिँ के थाहा हुनु पर्यो भन्दाखेरि चाहिँ मैले लगानी गरिसकेपछि मेरो चाहिँ एउटा चाहिँ रिस्क टेकिङ अथवा चाहिँ मैले रिस्की एसेट्समा चाहिँ मैले चाहिँ लगानी गरिरहेको छु र भोलि गएर यसमा चाहिँ मलाई गेन पनि हुनसक्छ र लस पनि हुनसक्छ। किनभने हाम्रो मार्केट भनेको फेरि वान वे मार्केट छ, हामीले देखि नै रहेको छौँ, घट्दाखेरि घटे घटे गर्छ, बढ्दाखेरि बढेको बढे गर्छ।
घटे घटे
हामीले त्यसकै बिचमा रहेर हामीले चाहिँ एज अ पोर्टफोलियो म्यानेजर हामीले एउटा एनालाइसिस गरेर कति बेला किन्ने कति बेला बेच्ने भन्ने चाहिँ हामीले एनालाइसिस चाहिँ गर्छौँ। तैपनि जस्तो तपाईँले चाहिँ पिएमएसमा दिँदै हुनुहुन्छ भने हामीले के एजुम गर्छौँ अथवा हामीले तपाईँलाई के बुझाउँछौँ भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ सेयर मार्केटमा इन्भेस्ट हुँदैछ र एउटा रिस्की एसेट्समा इन्भेस्ट हुँदैछ। अब नेपाल कन्टेक्स्टमा चाहिँ धितोपत्र बोर्डको चाहिँ लगानी हाम्रो यो पिएमएस निर्देशिकामा चाहिँ मिनिमम 3 लाखको चाहिँ इन्भेस्टमेन्ट गर्ने भनेर राखेको छ। तर अब हामीले बाहिरतिर हेऱ्यौँ भने इन्डियाकै कुरा गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ मिनिमम इन्भेस्टमेन्ट अमाउन्ट चाहिँ 50 लाख छ।
तर अहिले पनि मुक्तिजी भनौँ न अब 3 लाख मिनिमम त भनिएको छ, तर पनि अहिले बजारमा हेर्दाखेरि चाहिँ यो जो लाइसेन्स प्राप्त पिएमएस भनौँ न फन्ड म्यानेजर्सहरू हुनुहुन्छ 10 लाखभन्दा घटी चाहिँ लिँदैन भन्ने चाहिँ छ।
हजुर, हो, त्यसमा चाहिँ त्यसको रिजन चाहिँ हजुर त्यो चाहिँ साँच्ची नै हो।
कि यो चाहिँ नि साँच्चै हो कि?
जस्तो हाम्रो गाइडलाइन्समा पनि न्यूनतम 3 लाख, न्यूनतम 3 लाख भनेको छ नियममा चाहिँ।
किनभने नियमले त 3 लाख भनेको छ। हजुर,
रिस्कको हिसाबबाट पनि के हुन्छ भन्दा हामीले सबैजनाको पैसा लिएर सबैको पैसा सेयरमा पनि हाल्ने होइन, अरू पनि लगानी गर्ने मिडियमहरू छन् होइन। जस्तो कसैले 3 लाख मात्रै ल्याउँदैछ भने उसको सेभिङ्स एउटा 3 लाख हुनसक्छ भने त्यो सबै पैसा चाहिँ हामीले सेयरमा राख्दाखेरि चाहिँ त्यहाँबाट भोलि गएर भनौँ न त्यो रिटर्न नआउँदाखेरि लस हुँदाखेरि उसलाई पनि घाटा लाग्ने हुनसक्छ। अर्को कुरा चाहिँ यो पिएमएसको प्रोडक्टै भनेको इन्टरनेसनली पनि अघि मैले इन्डियाको कुरा गर्दै थिएँ, त्यहाँ चाहिँ न्यूनतम 50 लाख छ थियो। मैले किन भन्न खोजेको भन्दाखेरि चाहिँ उनीहरूले के कुरा गाइडलाइनमा उनीहरूको छ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ एचएनआइजहरू अथवा चाहिँ जसले चाहिँ सेयर मार्केटमा चाहिँ इन्भेस्ट गर्दाखेरि रिस्क हुन्छ त्यो मान्छेहरूको लागि हो है यो प्रोडक्ट भन्ने हिसाबबाट चाहिँ बनेको प्रोडक्ट हो। र नेपालको कन्टेक्स्टमा पनि सरले भन्नुभयो जस्तो 10 लाख न्यूनतम 10 लाख अथवा सोको हाराहारीमा चाहिँ इन्भेस्टमेन्ट एमाउन्ट राख्नुको रिजन चाहिँ एउटा चाहिँ क्लाइन्टले पनि त्यो रिस्कको बारेमा बुझोस्, क्लाइन्टले पनि अलिकति एजुकेट भएर आओस् भन्ने पनि एउटा अब्जेक्टिभ भयो भने अर्को चाहिँ हामीले चाहिँ जस्तो हाम्रो मार्केटमा हामीले इन्भेस्ट गर्ने हो 3 लाखमा त हामीले भनौँ न इन्भेस्ट गर्नलाई चाहिँ सर्टेन स्टकहरू किनेर इन्भेस्ट गर्नलाई, तर मार्केट त अब घट्न पनि सक्छ नि त, सधैँ बढी त रहँदैन। घट्दाखेरि फेरि इन्भेस्टमेन्ट गर्नलाई त हामीसँग क्यास त हुँदैन। त्यही भएर हामीले जस्तो 10 लाख जस्तो हामीले एउटा फन्ड साइज दियौँ भने हामीले 5-7 लाख रुपियाँ अहिले इन्भेस्ट गरेर फेरि मार्केट यदि डाउनफल भयो भने राख्नलाई चाहिँ हामीले अलिकति स्पेयर फन्ड पनि त हामीले राख्न सक्छौँ नि त।
कुरा पैसाको।
Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance जीवनको लागि।
कुरा पैसाको।
धितोपत्र बोर्डमा भनौँ न एउटा त्यो नियमावली बनाउँदाखेरिको अथवा गाइडलाइन्सहरू बनाउँदाखेरिको चाहिँ के थियो भने जसले अलिकति मार्केट रिस्क बुझेको छ ऊ चाहिँ नि प्राइभेट इक्विटी भेन्चर क्यापिटलमा जान्छ होइन, र जो चाहिँ अब भनौँ न सेकेन्डरी मार्केटमा डाइरेक्ट जान डर छ तर रिटर्न इन्भेस्टमेन्ट भनेको त रिटर्नको लागि हो, त्यो छ भने ऊ चाहिँ पिएमएसमा जाओस् भन्ने होइन।
भनेपछि यसलाई अब त्यो गर्दाखेरि यो पिभिसी र यसमा फेरि के फरक छ त?
अब मेनली यसमा चाहिँ मैले अर्को एउटा पनि एड गर्न चाहेँ, एसआइपी भन्ने पनि हाम्रो अहिले भनौँ न नेपालमा रिसेन्टली त नभनौँ, अहिले 4-5 वर्षदेखि एसआइपी भन्ने पनि एउटा प्रोडक्ट छ।
हजुर, अहिले छ। हो हो
म्युचुअल फन्डमा चाहिँ हामीले रेगुलरली इन्भेस्ट गर्ने एउटा प्रोडक्ट छ होइन। जस्तो यदि इन्भेस्टरलाई चाहिँ भनौँ न मलाई चाहिँ मार्केटको बारेमा चाहिँ केही ज्ञान छैन भने उसले चाहिँ पिएमएसमा पनि जान सक्यो, एसआइपीमा पनि जान सक्यो।
हजुर, हो
एसआइपीमा चाहिँ अलिकति हामीले सानो एमाउन्ट भन्ने छौँ, तर त्यसमा पनि हाम्रो भनौँ न अलिकति ठुलो एमाउन्टको एसआइपी गर्नेहरू मान्छेहरू पनि छन्। त्यसमा चाहिँ इन्भेस्टरको चाहिँ कति छ फन्ड इन्भेस्टमेन्टको लागि त्यो हेरेर गर्ने भयो। अब भनौँ न जस्तो हामीले बुझेको चाहिँ पिएमएसमा इन्भेस्ट गर्दाखेरि चाहिँ अलिकति थोरै जुन फन्डको हामीले साइजको कुरा गऱ्यौँ, हामीले यदि पिबिसमा इन्भेस्ट गर्छौँ भने फेरि न्यूनतम 50 लाखको इन्भेस्टमेन्ट गर्नुपर्नेछ।
मान्ने छ। हजुर, हो
त्यसमा चाहिँ हायर साइड छ त्यो इन्भेस्टमेन्ट गर्ने पनि भने हाम्रो पिएमएसमा चाहिँ 7को 3 लाख भन्ने तापनि हाम्रो 10 लाखको हाराहारीमा चाहिँ 10 लाखको हाराहारीको चाहिँ प्र्याक्टिस छ।
प्र्याक्टिसमा अहिले 10 लाखको हाराहारी। हजुर,
त्यो भइसकेपछि त्यो दुइटाको फरक चाहिँ मैले देखेको चाहिँ जस्तो तपाईँले चाहिँ पिबिसीमा इन्भेस्ट गर्दै हुनुहुन्छ त्यसमा अलिकति भनौँ न 5 देखि 15 वर्षको चाहिँ त्यसको ड्युरेसन राखेको छ, तर हामीले एभरेज हेर्दाखेरि पनि 10 इयर्स जस्तो त त्यहाँबाट रिटर्न भनौँ न 5-7 वर्ष त त्यहाँबाट रिटर्न आउनलाई पनि लाग्छ। भनेपछि तपाईँले त्यो 50 लाखको फन्डलाई चाहिँ एटलिस्ट भनौँ न 3 to 5 इयर्सको लागि त्यहाँ चाहिँ ब्लक गरेर पार गरेर राख्नुपर्ने हुन्छ।
पार्क गर्नु पर्यो।
अब त्यो भोलि गएर अझै त्यो लामो समय पनि हुनसक्छ। यता पिएमएसमा त तपाईँको चाहिँ भनौँ न प्रफिट भयो भने हामीले क्लाइन्टहरूलाई चाहिँ बिचमै पनि भनौँ न ए कसैले 2 इयर्स 3 इयर्सको लागि चाहिँ उनीहरूले चाहिँ एग्रिमेन्ट गरेर आएको छ, प्रफिट भयो भने हामीले बिचमै पनि उनीहरूलाई चाहिँ प्रफिट विड्रलको पनि अप्सन दिन्छौँ। भनेपछि तपाईँलाई क्यासहरू चाहियो भने अनि कहिलेकाहीँ बिचमा चाहिँ कसैलाई चाहिन्छ, कसैले भनौँ 50 लाखको चाहिँ पिएमएस गरेको छ, उसलाई बिचमा 10 लाख चाहियो भने हामीले तपाईँलाई पैसा दिन मिल्दैन भनेर त्यसलाई पैसा रोकेर राख्ने कुरा त हुँदैन। हामीले त्यहाँबाट पार्सल विड्रल गराएर पनि हामीले पैसा दिन सक्छौँ। तर पिभिसीमा त तपाईँले इन्भेस्ट गर्नु कि त तपाईँले अर्को इन्भेस्टर ल्याएर चाहिँ त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ दिनु पऱ्यो, नभए भने तपाईँको फन्ड त लङ टर्मलाई चाहिँ ब्लक हुने भयो। र अर्को चाहिँ सरले अघि भने जस्तै गरी हाम्रो पिएमएसमा त हामीले के इन्भेस्ट गऱ्यौँ, के गरिरहेको छौँ, हाम्रो आजको के छ भ्यालुएसन, त्यो सबै कुराहरू त उहाँले लगइन गरेर मैले आज के सेयर किन्यौँ भनौँ न एज अ पोर्टफोलियो म्यानेजर हामीले कुन सेयर किन्यौँ अथवा चाहिँ कुन सेयर बेच्यौँ त्यो सबै तपाईँले डेली हेर्न सक्नुहुन्छ। पिभिसीमा त तपाईँको त्यो स्पेसिफिक टाइममा मात्रै तपाईँले रिपोर्टहरू पाउनुहुन्छ उहाँहरूसँग। त्यो पछि अलिकति रिस्कको हिसाबबाट पनि र भोलि गएर रेगुलेसनको हिसाबबाट पनि र तपाईँले चाहेको टाइममा चाहिँ तपाईँले चाहिँ फन्ड त्यहाँबाट विथड्र गर्ने अथवा चाहिँ गेन अथवा रिटर्न पनि अलिकति छिटो पाउने हिसाबबाट चाहिँ तपाईँको चाहिँ पिएमएस चाहिँ उपयुक्त हुने भयो।
कुनै एउटा फन्ड म्यानेजरकोमा त धेरैजनाले चाहिँ नि पिएमएसको लागि दिनुहुन्छ होइन, एकजना दुईजना मात्र होइन।
हजुर
अब त्यो इन्भेस्टमेन्ट डिसिजन चाहिँ तपाईँहरूले भनौँ न, किनभने सबैलाई रिटर्नको लागि दिनुभएको छ होइन, त्यहाँ चाहिँ नि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस्, त्यसपछि गएर सबैलाई समान व्यवहार त हुनु पऱ्यो नि होइन आइसकेपछि।
हजुर हजुर हो।
भनेपछि त्यसलाई चाहिँ कसरी इन्स्योर गरेर तपाईँहरूले आफ्नो इन्भेस्टमेन्ट डिसिजन चाहिँ कसरी गर्नुहुन्छ त?
त्यसमा चाहिँ हामीसँग चाहिँ रिसर्चको र इन्भेस्टमेन्टको टिम हुन्छ।
हजुर
अनि जस्तो हामीसँग त म्युचुअल फन्ड पनि छ भनेपछि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिसर्च टिमले चाहिँ एउटा यस हिसाबबाट रिसर्चहरू गर्छ, कस्तो छ अहिलेको मार्केट सिनारियो, अनि त्यसपछि भनौँ न अहिले कम्पनीहरूको के छ, कुन कम्पनीको पर्फर्मेन्सहरू के छ, त्यो कुराहरू चाहिँ रिसर्चले हेर्ने भयो। त्यसपछि उनीहरूले चाहिँ रिसर्चले चाहिँ यस्तो यस्तो छ है भनेर उनीहरूले चाहिँ रेकमेन्डेसन अथवा चाहिँ एनालाइसिसहरू पठाउँछ। त्यो बाहेक चाहिँ हामीसँग चाहिँ छुट्टै पिएमएसको लागि छुट्टै टिम छ, अनि त्यसपछि हाम्रो चाहिँ फन्डको लागि चाहिँ छुट्टै टिम छ। हाम्रो स्किम म्यानेजरहरू म्युचुअल फन्डको लागि हुने भयो भने यतातिर पिएमएसको लागि चाहिँ हाम्रो इन्भेस्टमेन्ट म्यानेजरहरू छुट्टै हुनुहुन्छ। उहाँहरूले चाहिँ भनौँ न एउटा इन्भेस्टमेन्ट म्यानेजरको अन्डरमा चाहिँ हामीले चाहिँ सर्टेन क्लाइन्टको पोर्टफोलियो चाहिँ राख्छौँ। हामीसँग चाहिँ क्लाइन्टको ग्रुप अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो इन्भेस्टमेन्ट म्यानेजरहरू हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ जस्तो आफूसँग भएको क्लाइन्टहरूको चाहिँ त्यो इन्भेस्टमेन्टहरू हेर्नुहुन्छ, के भइरहेको छ कस्तो छ भन्ने कुराहरू हेर्नुहुन्छ र अनि त्यसपछि जस्तो उहाँहरूले आफ्नो हिसाबबाट प्लानिङ पनि गराउनुहुन्छ र त्यसलाई एक्जिक्युट गर्नुहुन्छ। त्यसपछि फेरि हाम्रो म्यानेजमेन्ट लेभलमा चाहिँ उहाँहरूले चाहिँ डेली रिपोर्टिङ पनि गर्नुहुन्छ। भनेपछि एक हिसाबबाट हेर्दाखेरि चाहिँ हाम्रो रिसर्चको रेकमेन्डेसनहरू भयो, रिसर्चको एउटा इनपुट आउने भयो, त्यसपछि उहाँहरूले चाहिँ आफ्नो हिसाबबाट एनालाइसिस गर्नुहुन्छ। त्यसपछि हाम्रो म्यानेजमेन्ट लेभलमा पनि हामीले त्यसलाई चाहिँ रिभ्यू गर्छौँ। भनौँ न हामीले सिनियर लेभलमा पनि यसलाई चाहिँ रिभ्यू गरेर डेली उहाँहरूले चाहिँ रिपोर्टिङहरू गर्नुहुन्छ, त्यसमा के भइरहेको छ, कस्तो भइरहेको छ, किन यो क्लाइन्टको यस्तो भइरहेको छ भन्ने। अनि अर्को चाहिँ हामीले मिटिङहरू पनि बसेर चाहिँ त्यहाँ चाहिँ हामीले अब त्यो रिभ्यूहरू गरि नै रहेको छौँ। त्यो भएर चाहिँ हामीले भनौँ न जुनसुकै क्लाइन्टहरू आइसकेपछि नि क्लाइन्टलाई त मेन त हामीले सर्भिसै दिने हो, यसमा त हामीले सर्भिसै सेल गरिरहेको हो भनेपछि क्लाइन्टलाई चाहिँ एडुकेट सर्भिस, भोलि गएर हामी र अरूमा के फरक अथवा चाहिँ एज अ पोर्टफोलियो म्यानेजर हामीले कस्तो सर्भिस दिइरहेछौँ भन्दाखेरि चाहिँ क्लाइन्टले चाहिँ उसले पाउनुपर्ने, उसले हामीलाई फन्ड दिइरहेको छ भने हामीले चाहिँ त्यसलाई मार्केटमा डिप्लोय गरेर चाहिँ राम्रो रिटर्न दिनको लागि चाहिँ हामीले कसरी चाहिँ हाम्रो टिमहरूलाई स्ट्रक्चर गर्ने र कसरी हामीले त्यहाँ इन्भेस्टमेन्ट गर्ने भन्ने एउटा राम्रो प्लानिङ गरेर नै गर्छौँ। त्यही भएर त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अथवा चाहिँ भनौँ न कुनै अब अनइथिकल हुने कुराहरू हुँदैन। र अर्को चाहिँ हामीले गर्दाखेरि हामीले फन्डामेन्टल र टेक्निकल एनालाइसिस दुइटै हेरेर चाहिँ हामीले त्यसमा चाहिँ इन्भेस्टमेन्टहरू गरि नै रहेको हुन्छौँ। त्यही भएर चाहिँ हामीले नर्मल्ली अब भनौँ न एकदम स्विङ स्टकहरू अथवा चाहिँ आजको भोलि कमाउने भन्दा पनि क्लाइन्टले उसको पैसा दिएको छ भने हामीलाई विश्वासै गरेर उहाँहरूले दिनुभएको छ। त्यो भएर चाहिँ हामीले अलिकति हेरेर यो कम्पनीमा चाहिँ हामी किन्दा हुन्छ भन्ने हिसाबबाट चाहिँ एउटा उसको फन्डामेन्टल प्लस त्यसलाई सपोर्ट गर्ने टेक्निकल पनि आइसकेपछि त्यो हिसाबबाट चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्टहरू गर्छौँ।
र अर्को त अघि यहाँले भन्नुभयो जस्तै प्रडक्टहरू डिफ्रेन्ट भएको, प्रडक्ट आफैले पनि डिटरमाइन त गर्छ होला होइन?
रिस्क प्रोफाइल पनि जस्तो उहाँहरूको चाहिँ रिस्क प्रोफाइल उहाँहरूले चाहिँ जस्तो कसैले रिटायरमेन्टको लागि चाहिँ इन्भेस्टमेन्ट गरिरहेको छ भने उहाँहरूको लागि चाहिँ त्यस्तै खालको इन्भेस्टमेन्टहरू गर्नुपर्ने हुन्छ।
हजुर, इन्डिभिजुअलको। हजुर,
अनि कसैले चाहिँ ग्रोथ स्टकहरू भनेको मैले चाहिँ अलिकति ग्रोथ नै चाहन्छु, अलिकति रिस्क पनि लिन्छु र मलाई चाहिँ ग्रोथ नै चाहिएको छ भन्ने हिसाबबाट कसैले गर्छ भने उहाँहरूलाई फेरि डिफ्रेन्ट टाइपको स्टकहरू पनि हामीले गर्छौँ।
यसमा मलाई भनौँ म्युचुअल फन्ड र पिएमएसको बिचको त्यो जुन इन्ट्रेस्ट नि होइन, त्यसलाई चाहिँ नि संस्थाहरूले अथवा यहाँको संस्थाले कसरी चाहिँ म्यानेज गरेको छ? किनभने रिसर्चबाट त एउटै आयो होइन, अब म्युचुअल फन्डमा पनि यहाँहरूको त पर्फर्मेन्स त देखाउनु पऱ्यो नि होइन, यता पिएमएसमा पनि देखाउनु पऱ्यो।
हजुर,
भनेपछि त्यो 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 भन्नु त्यो ब्यालेन्सिङ एक्ट चाहिँ नि तपाईँहरू कसरी गर्नुहुन्छ?
त्यसमा चाहिँ यस्तो भयो, रिसर्चमा त अब रिसर्चले अब भनौँ न कुनै स्टकहरूको एनालाइसिस गराएको छ, एउटै कुरा नै आउने भयो।
बेसिक त एउटै आउँछ भनौँ न। हजुर हजुर,
तर के हुन्छ भन्दाखेरि मैले भने हाम्रो स्किम म्यानेजरहरू डिफ्रेन्ट हुनुहुन्छ र हाम्रो पिएमएसको चाहिँ हाम्रो इन्भेस्टमेन्टको टिम चाहिँ चाइनिज वाल जस्तो नै हाम्रो चाहिँ पिएमएसको इन्भेस्टमेन्ट टिम छुट्टै नै छ।
चाइनिज वालहरू भनेर भन्छ नि।
भनेपछि उहाँहरूले चाहिँ जस्तो कसैसँग चाहिँ सर्टेन क्लाइन्टहरू छ भने उहाँहरूले चाहिँ त्यो क्लाइन्टहरूको चाहिँ रिस्क प्रोफाइल थाहा हुन्छ, उहाँहरूले त्यो क्लाइन्टसँग कुरा गरि नै रहनु भएको हुन्छ। म्युचुअल फन्डमा त ओभरअल हामीले चाहिँ एउटा फन्ड लिने भयो, त्यसलाई चाहिँ हामीले मोबिलाइज गर्ने भयो। यसमा त हामीले डिफ्रेन्ट क्लाइन्टहरूसँग हुन्छ, क्लाइन्टसँग कल पनि भइरहेको हुन्छ, उहाँहरूको इन्ट्रेस्ट अथवा चाहिँ उहाँहरूको रिस्क एपिटाइट के छ भन्ने कुराहरू हामीले थाहा पाएको हुन्छौँ। त्यो भएर चाहिँ त्यसमा चाहिँ भनौँ न रिसर्चको रेकमेन्डेसन एउटा आए तापनि त्यसमा चाहिँ क्लाइन्टको के छ त, अनि त्यो पछि हाम्रो जो इन्भेस्टमेन्टमा बस्नु भएको छ उहाँहरूले पनि आफ्नो रिसर्च त गर्नुहुन्छ नि त। उहाँहरूले जस्तो टेक्निकल एनालाइसिस हेर्नेदेखि लिएर फन्डामेन्टल पनि उहाँहरूले आफ्नो पनि एनालाइसिस गर्नुहुन्छ। र अनि त्यसपछि जस्तो रिसर्चले सबै स्टकहरू नहेरेको पनि हुनसक्छ, उहाँहरूले आफ्नो हिसाबबाट पनि स्टकहरू हेरेर चाहिँ त्यहाँबाट चाहिँ गर्नुहुन्छ।
हजुर,
र दुइटाको चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ भनौँ न त्यो हुन नदिने गरी नै हामीले काम चाहिँ गरेका हुन्छौँ त्यसमा।
कुरा पैसाको।
Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
हाम्रो जस्तो मुलुकमा यो टेक्निकल एनालाइसिसको अहिले त एकदम बाढी होइन, हाम्रो भनौँ न हेऱ्यौँ भने यो विभिन्न संस्थाहरूले यो टेक्निकल एनालाइसिसको ट्रेनिङहरू दिएको हुन्छ, कतिको विश्वासिलो छ, कतिको भरपर्दो हुन्छ हाम्रो जस्तो मार्केट जहाँ चाहिँ अझै पनि भनौँ न इन्भेस्टर एजुकेसन आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर।
हामीले त भनौँ न के अरे आमरण अनसनदेखि त्यत्रो आन्दोलन देखाएका छौँ। अब हामीले इभन इन्डियाकै मार्केटमा हामीले भनौँ न बजार घट्यो भने आन्दोलन त कहिले पनि देखाएको छैन, किन त्यहाँ त रिस्क हुन्छ भन्ने त पहिले त्यो एजुकेट दिइरहेको हुन्छ। त्यो कन्टेक्स्टमा चाहिँ यहाँले यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, टेक्निकल एनालिसिसमा नि धेरै हामीले भनौँ न धेरै कुराहरू चाहिँ हामीले त्यहाँ चाहिँ हेर्न सकिन्छ। तर मेनली जस्तो हामीले इन्भेस्टमेन्ट गर्दाखेरि पनि पहिला त हामीले त्यो स्टकको फन्डामेन्टल नै हेर्छौँ। यो स्टक चाहिँ भनौँ न टेक्निकलमा चाहिँ भनौँ न कुनै स्टक एकदम माथि जाने नै देखिरहेको छ भने पनि हाम्रो फन्डामेन्टलमा चाहिँ त्यो स्टक राम्रो छ कि छैन, किनभने हामीले चाहिँ पब्लिकको फन्ड चाहे म्युचुअल फन्ड होस् चाहे पिएमएस होस् हामीले पब्लिकको फन्ड म्यानेज गरिरहेको छौँ। त्यसमा चाहिँ हामीले भनौँ न आफ्नो हिसाबबाट आफूलाई मन लागेको हिसाबबाट गर्ने कुरा हुँदैन। त्यो भएर हामीले एज अ भनौँ न फन्ड म्यानेजर अथवा चाहिँ एज अ पोर्टफोलियो म्यानेजर हामीले चाहिँ पहिला त फन्डामेन्टल एनालाइसिस हेर्छौँ, त्यसपछि टेक्निकल एनालाइसिस पनि हेर्छौँ। अब टेक्निकल एनालाइसिसको चाहिँ अब त्यसमा चाहिँ हामीले भनौँ न यसले काम गर्छ काम गर्दैन भनेर चाहिँ धेरै डिबेटहरू त्यहाँ चाहिँ गर्न सकिएला। तैपनि हामीले हेर्दाखेरि हाम्रो अनुभवमा पनि टेक्निकलले पनि अब सधैँ भनौँ न हाम्रो 100% त कुनै पनि राम्रो हुँदैन। कहिलेकाहीँ हामीले फन्डामेन्टली एकदम राम्रो देखेको कम्पनीहरू मार्केटमा नचलेको पनि हुनसक्छ। त्यो इन्भेस्टरहरूले चाहिँ त्यसलाई त्यो कम्पनीलाई रुचाएको छ कि छैन, त्यो कसरी इन्भेस्टरहरूले त्यसलाई हेरेको छ भन्ने कुरा आउँछ। तर पनि हाम्रो जस्तो ट्रेडहरू गर्नलाई चाहिँ टेक्निकल एनालाइसिसले चाहिँ सपोर्ट चाहिँ गर्छ। तर त्यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो केसमा चाहिँ हाम्रो ब्याक बाई फन्डामेन्टल हुन्छ, कहिले किन्ने कहिले सेल गर्ने भन्ने कुरा चाहिँ हामीले टेक्निकलबाट हुन्छ। र टेक्निकलमा चाहिँ हाम्रो 100% मिल्छ भन्ने कुरा हुँदैन। त्यसमा चाहिँ भनौँ न 60%को अथवा 70%को एकुरेसी आयो भने पनि त्यो चाहिँ राम्रो, त्यसलाई चाहिँ राम्रो मान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि बेसिक भनेको फन्डामेन्टललाई हेर्ने, फन्डामेन्टलले चाहिँ के इन्डिकेट गरेको छ त्यसको आधारमा त्यसको टेक्निकल एनालाइसिस गरेर चाहिँ नि भनेको।
बाइसेलको डिसिजनमा चाहिँ हाम्रो चाहिँ टेक्निकल एनालाइसिस पनि हेरिने भयो।
भनेपछि अब यही सन्दर्भमा भनौँ न, अब लगानीकर्ताहरूलाई भन्नु पर्यो भने चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
जस्तो हामीले चाहिँ कहिले पनि हल्लाको भरमा चाहिँ लगानी गर्नु भएन। मेन कुरा भनेको चाहिँ हामीले जस्तो फेसबुकमा हेऱ्यो भने अथवा भाइबरमा हेऱ्यो, वाट्सएपमा हेऱ्यो भने हाम्रो भनौँ न सयौँ ग्रुपहरू अथवा चाहिँ भनौँ न सयौँ म्यासेजहरू हामीले डेली देख्न सक्छौँ। अरूले चाहिँ यो स्टक बढ्दैछ अथवा चाहिँ यो स्टक घट्दैछ भनेर भनेको भरमा अथवा भोलि मार्केट 50 पोइन्टले बढ्छ, फेसबुकहरूमा हेऱ्यो भने भोलि 70 पोइन्टले बढ्छ के के भनेर आएको छ, त्यस्तो हल्लाको पछाडि चाहिँ तपाईँ लाग्नु भएन। तपाईँले इन्भेस्ट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले एकचोटि चाहिँ त्यो कम्पनी हेर्नु पऱ्यो। जस्तो कम्पनीहरूले चाहिँ क्वार्टरली फाइनेन्सियल्सहरू पब्लिस गरेको हुन्छ, एनुअल फाइनेन्सियल्सहरू हुन्छ। क्वार्टरली फाइनेन्सियल्समा चाहिँ जस्तो उनीहरूको ब्रिफ समरीहरू भनौँ न, फन्डामेन्टलको कुराहरू उनीहरूको के छ त, प्रोफिटेबिलिटी लास्ट क्वार्टरसँग अहिले कस्तो छ, लास्ट इयर कम्पेरिजनमा अहिले कस्तो छ, त्यसपछि जस्तो हाइड्रो पावरहरूको केसमा चाहिँ उनीहरूले कुन कुन प्रोजेक्टहरू गरिरहेको छ, कति मेगावाटको छ, उनीहरूको फ्युचर प्लानिङहरू के छ, त्यस्तै गरी ब्याङ्किङको केसहरू अथवा चाहिँ इन्सुरेन्सको केसहरूमा पनि उनीहरूको चाहिँ कस्तो छ त, एनपिएल कस्तो छ, त्यो कुराहरू चाहिँ तपाईँहरूले हेरेर चाहिँ अथवा चाहिँ हाम्रो इन्सुरेन्सको केसमा चाहिँ उनीहरूको चाहिँ ग्रोथ कस्तो छ, प्रिमियमको ग्रोथ कस्तो छ, त्यो कुराहरू हेरेर चाहिँ तपाईँले एउटा फन्डामेन्टल एनालाइसिस गरेर अनि त्यसपछि हल्लाको भरमा चाहिँ लाग्नु भएन। त्यसपछि तपाईँले टेक्निकल हेर्नुहुन्छ भने टेक्निकल पनि हेरेर गर्नुहोस्, तर एटलिस्ट तपाईँले त्यो कम्पनीको बारेमा चाहिँ जान्नु पऱ्यो। भोलि गएर यो स्टक चाहिँ यति पुग्छ भनौँ न, सर्टेन प्राइस पुग्छ, कुनै स्टक 3000 पुग्छ अथवा कुनै स्टक 1500 पुग्छ भनेर कसैले भनेको भरमा चाहिँ गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ त्यसबाट चाहिँ भनौँ न एक दुईवटामा तपाईँ सक्सेस हुनुहोला, तर तपाईँलाई घाटा नै हुन्छ। जस्तो मैले साथीभाइहरूसँग कुरा गर्दा पनि कतिले चाहिँ भनौँ न मैले यति पुग्छ भनेर लगानी गरेको थिएँ तर त्यो भएन भनेर त्यो तपाईँ आफूले पनि यदि हेर्नुभए पनि फिल गर्न सक्नुहुन्छ होला। त्यो भएर चाहिँ त्यसमा चाहिँ तपाईँले हल्लाको भरमा नलागेर आफूले अलिकति एक घन्टा जस्तो टाइम, यदि भोलि गएर तपाईँले आफ्नो पैसा लगाउँदै हुनुहुन्छ भने एक घन्टा टाइम दिनुहोस् न, त्यो एक घन्टा टाइम त्यो स्टकमा दिएर त्यसपछि लगानी गर्नु। त्यो भयो भने तपाईँलाई थाहा हुन्छ भोलि गएर घट्दा पनि होइन यो यस्तो छ स्टक, म यसमै चाहिँ बसिरहन सक्छु भनेर तपाईँले हतारिएर बेच्नु पर्ने हुँदैन। नभए तपाईँले हल्लाको भरमा किन्नु भएको छ भने भोलि गएर त्यो स्टक 10 रुपियाँ घट्दाखेरि पनि तपाईँलाई चाहिँ डर लाग्छ, यो त होइन मैले त के गरेछु भन्ने हुन्छ। तर यदि एनालाइसिस गरेर गर्नुभएको छ भने त त्यो स्टक सर्टेन अलिकति कहिलेकाहीँ घट्ला, त्यो घट्दाखेरि पनि तपाईँलाई चाहिँ त्यो कन्फिडेन्स त भइ नै रहन्छ र लङ टर्ममा चाहिँ तपाईँले गेन गर्न सक्नुहुन्छ।
अलिकति टाइम दिनुहोस्, अलिकति अध्ययन गर्नुहोस् भन्छौँ। के अध्ययन गर्ने भन्दा यहाँले के सुझाव दिनुहुन्छ?
त्यसमा चाहिँ मेरो विचारमा चाहिँ जस्तो तपाईँले चाहिँ जस्तो यदि नयाँ लगानीकर्ता हुनुहुन्छ भने तपाईँले एकचोटि नेप्सेको साइट हेरेर त्यहाँ चाहिँ कस्तो कस्तो सेक्टरको चाहिँ कम्पनीहरू लिस्टेड छ र अनि त्यसपछि कुन कुन कम्पनीहरू लिस्टेड छ एकचोटि तपाईँले हेर्नु पऱ्यो सुरुमा त। यदि तपाईँ नयाँ हुनुहुन्छ भने। त्यसपछि तपाईँले चाहिँ भनौँ न कुनै सेक्टर जस्तो ब्याङ्किङमा अथवा हाइड्रोमा तपाईँले इन्भेस्ट गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ हाइड्रोमा चाहिँ के के कुरा मैले हेर्नुपर्छ त, अथवा ब्याङ्किङमा मैले के के कुरा हेर्नुपर्छ, इन्सुरेन्समा के के हेर्नुपर्छ, त्यो सेक्टरको चाहिँ भनौँ न सेक्टरल मैले चाहिँ यो यो कुरा हेर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ हेर्नु पऱ्यो। त्यसपछि अनि कुनै कम्पनीमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने त्यसको फाइनेन्सियल्सहरू भनौँ न एनुअल फाइनेन्सियल्स होला अथवा चाहिँ एनुअल अब अलिकति पहिलेको पनि हुनसक्यो, तपाईँले क्वार्टरली फाइनेन्सियल्सहरू पनि त्यहाँ हेर्न सक्नु, उसको रिजल्टहरू के छ भन्ने कुरा हेर्नु पऱ्यो। उनीहरूको चाहिँ म्यानेजमेन्टले चाहिँ प्लानहरू के के गरिरहेको छ त, भोलि गएर जस्तो कम्पनीले अहिले राम्रो पर्फर्म गरिरहेको होला तर उनीहरूसँग केही प्लान छैन भने त त्यसले पनि भोलि गएर भोलिको दिनमा त राम्रो रिटर्नहरू त दिन सक्ने भएन। त्यही भएर चाहिँ तपाईँले अलिकति भनौँ न हाम्रो यो वित्तीय विवरणहरू हेरेर अनि त्यसपछि उनीहरूको प्लानहरू के छ, उनीहरूको चाहिँ प्रोजेक्टहरू के छ, उनीहरूले कस्तो काम गरिरहेको छ, कस्तो खालको टिम छ त्यहाँ, उनीहरू चाहिँ कतिको इथिकली काम गरिरहेको छ, त्यो कुराहरू हेरेर चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ तपाईँले पहिला चाहिँ छुट्याउनु पऱ्यो कहाँ गर्ने भनेर। त्यसपछि अनि तपाईँले चाहिँ त्योसँग सम्बन्धित अलिकति अध्ययन भनौँ न तपाईँले 1-2 घन्टा नै त्यसको बारेमा चाहिँ अलिकति स्टडी गरेर गर्नुभयो भने चाहिँ भोलि गएर चाहिँ तपाईँको चाहिँ भनौँ न फेलियरभन्दा सक्सेस हुने चान्सेस चाहिँ बढी हुने भयो। र अर्को कुरा तपाईँले
यहाँले भन्नुभयो वित्तीय विवरण हेर्ने भनेर भन्नुभयो होइन, वित्तीय विवरणमा चाहिँ फन्डामेन्टल्ली भनौँ न एउटा दुइटा यो यो हेर भनेर सुझाव दिनु पऱ्यो भने के चाहिँ हेर्नु पऱ्यो त लगानीकर्ताले?
हजुर, अब त्यसमा चाहिँ तपाईँको चाहिँ जस्तो मैले भन्दाखेरि जस्तो पिएलबाट कुरा गऱ्यो भने प्रफिट एन्ड लस एकाउन्टबाट कुरा गर्दाखेरि उनीहरूको रेभेन्यूको ट्रेन्ड के छ, उनीहरूले पहिला चाहिँ कति रेभेन्यू गरिरहेको थियो, अहिले के गरिरहेको छ र यदि ग्रोथ भएको छ भने त्यसको रिजन किन ग्रो भइरहेको छ र अनि त्यसपछि यदि उसको कमी भएको छ भने किन के कमी भइरहेको छ भन्ने कुरा आउने भयो।
भनेपछि पहिला चाहिँ नि उसको त्यो इन्कम हेर्नु पऱ्यो।
टप लाइन हेरौँ भनौँ न।
हजुर हजुर
अब त्यसपछि हामीले अब धेरैले सबैले सुनिरहेको भनेको इपिएस हुने कुरा भइ नै हाल्यो, उसको चाहिँ प्रोफिटेबिलिटी के छ, उसको इपिएस के छ, अथवा ऊ लसमै छ भने पनि जस्तो कुनै हाइड्रो पावर हामीले हेर्दैछौँ उसले भर्खर बत्ती बाल्न सुरु गरेको छ भने त त्यो त लसमै पनि हुन सक्ने भयो, तर भोलि गएर उसको चाहिँ रेभेन्यू जेनेरेसनको चाहिँ क्यापेसिटी के छ त्यो हिसाबबाट पनि हुने भयो।
हजुर हजुर
अर्को चाहिँ हामीले सबैले सुनिरहेको भनेको एउटा पी रेसियो पनि हामीले हेर्न सक्ने भयो। त्यसमा चाहिँ उसको कति छ P ratio, sectoral P ratio कति छ त्यो हिसाबबाट पनि हामीले हेर्न सक्ने भयो। त्यसपछि चाहिँ हाम्रो स्पेसिफिक सेक्टर वाइज हेर्न सक्यो। हामीले ब्याङ्किङमा हेर्दैछौँ भने उनीहरूको चाहिँ एनपिएल कति छ अहिले चाहिँ, उनीहरूको चाहिँ लोनको ग्रोथ कति छ, क्रेडिटको ग्रोथ कति छ, त्यो कुराहरू हामीले हेर्न सक्यौँ। इन्सुरेन्समा हामीले हेर्दैछौँ भने चाहिँ उनीहरूको चाहिँ इन्सुरेन्समा चाहिँ हाम्रो चाहिँ रेभेन्यूको ग्रोथ कति छ, उनीहरूको प्रिमियमको ग्रोथ कति छ, अनि उनीहरूको क्लेम्सहरूको चाहिँ ग्रोथ कति छ, त्यो कुराहरू चाहिँ हामीले हेर्न सक्यौँ। त्यस्तै गरी हामीले सेक्टर वाइज चाहिँ उनीहरूको चाहिँ भनौँ न कस्तो छ त, अनि जस्तो उनीहरूको इन्भेस्टमेन्टको कुरा हामीले हेर्न सक्छौँ। कुनै कम्पनी छ भने उसको इन्भेस्टमेन्टमा चाहिँ के के छ त, उसले चाहिँ भनौँ न नयाँ प्रोजेक्टहरूमा इन्भेस्ट गराएको छ भने त्यसले आज त त्यसबाट केही पनि आउँदैन, अबको 2 वर्ष केही नआउन सक्छ, तर हामीले अलिकति लङ टर्मलाई हेरेर इन्भेस्ट गरिरहेको छौँ, भोलि गएर त्यहाँबाट पनि उसको चाहिँ रेभेन्यू जेनेरेसन भएर यो कम्पनीलाई पनि आउन सक्ने भयो। त्यसपछि हामीले चाहिँ फाइनेन्सियल्समा चाहिँ मेन मेन कुराहरू चाहिँ हामीले हेरेर चाहिँ इन्भेस्टमेन्ट गऱ्यौँ भने चाहिँ हाम्रो अलिकति इन्फर्म डिसिजन भन्ने चाहिँ हुन्छ त्यसमा चाहिँ।
हस् मुक्तिजी, आज यहाँले भनौँ न हामीलाई समय दिएर चाहिँ भनौँ न यो पिएमएस के हो, कस्तो व्यक्ति पिएमएस जान सकिन्छ, पिएमएसले चाहिँ कसरी काम गर्छदेखि लिएर हामीले भनौँ न यो फाइनेन्सियल्सहरूमा चाहिँ नि के हेर्ने त, अध्ययन गर्नु अथवा फाइनेन्स भनौँ न वित्तीय विवरण हेर्नु भनेको वित्तीय विवरणमा के हेर्ने भनेर लगानीकर्ताहरूलाई जुन आफ्नो भनौँ न अनुभव र आफ्नो चाहिँ एउटा नलेज सेयर गर्नुभयो, त्यसको लागि चाहिँ म फाइनेन्सियल लिटरेसी नेपाल र नेपालवाच टिमको तर्फबाट चाहिँ यहाँलाई साह्रै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। म सरलाई पनि यो आफ्नो अनुभवहरू सेयर गर्ने मौका दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त दर्शकवृन्द, आजलाई म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।